Hello everyone, welcome to our YouTube channel. So हामी चाहिँ अब सामानहरू पठाउन रेडी गर्दैछौँ कि अहिले चाहिँ मैले राति 10 बजे भ्लग स्टार्ट गरेको छु। जतिखेर मलाई लाग्यो त्यतिखेर भिडियो। अनि अहिले चाहिँ बाबाले सामानहरू प्याक गरिदिनु हुँदैछ। यसमा चाहिँ यो बक्समा चाहिँ हाम्रो सुजहरू छ, स्यान्डलहरू छ। अनि सो एक झलक मात्र देखाइदिन्छु म हजुरहरूलाई। यस्तोवाला चाहिँ यसमा चाहिँ कलर अप्सन छ हामीसँग, मरुनमा, पिचमा अनि ब्ल्याकमा छ।
三这个，这500 对，
एउटा निकालेर पनि देखाइदिउँ है। यस्तो छ सुज। चाहिएमा चाहिँ हाम्रो रूप्सा कलेक्सनसँग प्रि अर्डर गरिराख्न सक्नुहुन्छ। अनि यता पनि छ यो सुज, यस्तो खतरा छ नि बोइजहरूको लागि। यो एउटा हो। अनि यहाँ लेस छैन, यहाँनिर लेस छैन यो सुजमा। यो चाहिँ रुम चाहिँ हाम्रो चाहिँ थोरै मेसी नै छ, इग्नोर गरिदिनु होला। यसलाई चाहिँ यस्तो गरेपछि यो लेस टाइट गर्न मिलो, अनि यसलाई फुकालेपछि अनि यसो गरेपछि चाहिँ फेरि यो लेस लुज भयो कि। अनि हजुरहरूलाई लेस बाँधिनु पर्ने चाहिँ झन्झटै हुँदैन है बेबीहरूको लागि, बेबी बोयहरूको लागि। यो चाहिँ कति 2-3 वर्षदेखिको लिएर 13-14 वर्षसम्मको छ होला। अनि यहाँ बेबी गर्लहरूको लागि यस्तो दामी छ। यो चाहिँ 2 पिस सेट हो। अनि यहाँ रह्यो हाम्रो 3 पिस सेट। यसको पनि म भिडियो बनाएर भरे हालिदिन्छु, यो पछि हाल्छु भनौँ न। अनि यता पनि रह्यो 3 पिस सेट बोयको लागि हो। अनि हाम्रो रुम चाहिँ यस्तो छ, पुरै यो युनको खेलाउन सामानहरू। अहिले त जहाँ पाए त्यही नानीकै खेलाउन मात्र भेटिन्छ। अनि हामी चाहिँ अब यो नेपाल जाने सामानहरू रेडी हुँदैछ, अब भोलितिर हालिदिन्छौँ। यता बाबाले चाहिँ हेल्प गरिदिनु हुँदैछ प्याक गर्न, अटेन के सामानै।
那装五个剩俩，
你这个来那个时候这个地方皇帝没有东西啊。
还没有东西。
这么装的？
उनीहरूले प्याक गरेको र हामीले प्याक गरेको मिलेन कि, किनकि यो गर्नु पनि पर्छ नि त सामानहरू के कतिवटा आएको छ भनेर।
这都 是利用。
त्यही भएर सबै निकालेर गर्ने थियो। अहिले हाल्नै खोइ के गरे हालिहाल्थ्यो उनीहरूले, मिलाउनै सकेको छैन भने। अनि त्यही हो गाइस, अब भोलि चाहिँ सामान हाल्ने। अनि अरू पनि सामानहरू आउँदैछ। बेबीको प्रोडक्टहरू केही चाहिएमा रूप्सा कलेक्सनसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। अनि अब चाहिँ हामी आजभोलि चाहिँ म भ्लगै बनाउँदिनँ, किनभने अहिले पनि हेर्नु त्यहाँनिर हेर्नु होइन, 34 छ कि 34 डिग्री छ, यस्तो गर्मी छ। हजुरहरू पत्याउनु हुनुहुन्छ होला, यो ठाउँमा पुरै मम्मीले भन्नुभएको यसपालि चाहिँ सबभन्दा गर्मी अरे कि, नत्र भने यस्तो कहिले थाहा पाएकै थिएन भन्नुहुन्छ। घर त पुरै आगो लगाए जस्तै कस्तो तातो के, बाफ हावाधरि तातो आएको छ कि के भन्नु र। यो त झन् चिसो ठाउँ, 30देखि माथि नकट्ने ठाउँ। यसपालि आज 39 थियो, सोच्नुहोस् कस्तो घाम होला, गर्मी तराईको जस्तो। बाहिर फेरि अहिले गयो भने यस्तो शीतल छ, फेरि भित्र यो चुलाले गरेर पनि होला कि घर तातिएको।
不 装 不 能装不下，不能那 么装，还这么装？
यहाँ चाहिँ 10 बजिसक्यो। अनि हामी चाहिँ यहाँ हेर्दैछौँ। मैले मेरो ट्राई गरेँ नअटेर, अनि अब बाबा ट्राई गर्नुहुँदैछ, अट्छ कि अट्दैन, let's see.
要这么下能装下那些哈，就能够这样装，给这箱子。
अनि हाम्रो चाहिँ म यहाँनिर झिङ्गा धेर आएर यस्तो आज यो नेट लगाएको के, मेरो रुम पनि त्यही मेसी नै छ। बाबाको आइडियाहरू मैले
1、2、3、4、5，还差6个呢。
अघि नै मैले 6वटा अटाएको थिइनँ, अहिले बाबाले पनि 6वटै अटाउनु भएन छ।
他六个这个你说的几下三个，
总能几个？5个能几个？
还能剩一个。
他们是这个，有个是这么缝，有个是像那个缝，他们没有所有的一样。
啊，没这么说有一样，有横的有顺的。
啊，这么缝。बाबा नि हाँस्नु हुँदैछ कसरी अटाउनु सकिएन भनेर कि। 不是我说的，有个是这么缝，这么缝，有个是这么缝。
啊，还有那么放的呀？啊，还有那样。
我们这个两个
这一边大的，
那你这样能合上吗？
能。
不能，一点不能，一点大。
能，啊，合不上，
小的，
小的也合不上。
小的合适。
यो अटो नै गाह्रो भनेको कि।
तर हाम्रो चाहिँ घरमा कसैले नसकेको काम बाबाले सक्नुहुन्छ कि, अनि त्यही भएर त्यही कुरामा नि म चाहिँ के हेल्प चाहियो कि बाबा भनिहाल्छु। बाबा चाहिँ सुपरम्यान हो कि, जे पनि सक्नुहुन्छ, चाहे भारी उठाउनुहोस् चाहे जे। हामी नेपालमा ओ ओ म त हराएँ, सरी साथीहरू। नेपालमा चाहिँ बुढाबुढीको पावर हुँदैन भन्ने छ नि त, अलिकति यङ मान्छेलाई बोक्न बोलाइन्छ भने हाम्रो चाहिँ यङले मेरो बुढाले बोक्न नसकेको भारी होइन, हाम्रो बाबाले बोक्नुहुन्छ कि क्या बलियो हुनुहुन्छ कि बाबा चाहिँ। अनि भारी बोक्न जे होस् होइन, जेमा नि बाबालाई चाहिँ हामी पुकारिहाल्छौँ। अनि सो गाइस, म तपाईँहरूलाई मेरो एउटा स्यान्डल देखाउँछु ल। हुन त कस्तो सुडीहरूले लगाउनु जस्तै छ होला कि, तर मलाई चाहिँ के खान मन परेको पनि आफूलाई थाहा छैन।
你这做的个厉害，
यो हेर्न सक्नुहुन्छ होइन, यो चाहिँ मैले उसमा किनेको कि, फेरि मेरो कालोमा कालो खुट्टा देखियो।
做耶，
यो चाहिँ मैले अफरमा किनेको होइन, अनि यो मैले मात्र कस्तो comfortable छ कि फेरि
做一 个例子。
一两个
मात्र 5 आरएमबी भनेको नेपालको त्यही अब अहिले 24 छ, 24 के कतिले छ आरएमबी, त्यसै उ गर्न सक्नुहुन्छ। त्यही 150 समथिङ पऱ्यो कि, लाइक त्यति पनि परेन, 24 कि 23 कतिले छ पनि हेर्न सक्नुहुन्छ। अनि यस्तो सस्तोमा भेटाएको नि मैले लिइदिएँ कि, खासमा मसँग राम्रो गतिलो फ्ल्याटै छैन नि, त्यही भएर। हुन त मसँग दुई दुईवटा हेर्नु है यसको लाखालिङ्गा दुई दुईवटा सुर्याएको छ, तर दुइटै फुल छ कि, अब त अट्दा नै अट्दैन। अझै आज नि मैले नयाँ जुत्ता लिएको छु। चाइनामा बसेको चाहिँ फाइदा चाहिँ यही छ कि मलाई कपडा चाहिँ अब सस्तो पर्छ, जुन देख्यो लिइहाल्यो क्या, त्यो मन परेको थियो लिनै पाइनँ चाहिँ भन्ने छैन है, जुन देख्यो जुन मन पऱ्यो त्यो उठाइदिइहाल्यो। अनि यो खोइ के के चलेको थियो हामीलाई, बेकारमा यो नानीलाई गाडी लिइदिएको, यो गाडी लिएर नानीले त्यो लिएको 2-3 दिन चाहिँ चढ्यो होला, त्यसपछि त उही बिचरा यो पनि यत्तिकै छ। के गर्नु चाहिँ नेपालमा भए त म त थ्रिपमा दिन्थेँ आधी उधी दाममै, अब चाइनामा त कहाँ पठाउनु खोइ। बाबाले चाहिँ ट्राई गर्नु हुँदैछ। अब मेरो मम्मीको काम चाहिँ अहिले अब यो प्याकिङ गर्ने हुन्छ कि, यो लुगा नि मैले गनेकै थिइनँ, अनि यो नै अब गर्दैछु। त्यो नि छ, यो नि छ, त्यही हो गाइज, यस्तै छ अब हाम्रो चाहिँ। म तपाईँहरूलाई हाम्रो वासरुमकै, मेरो बुढाले कस्तो बवाल वासरुम बनाइदिइसक्नु भयो मेरो लागि, अनि म उ गर्न आएको थिएँ। मेरो सासु मम्मी चाहिँ राति र उदी के गर्नुहुँदैछ,
晚上给小孩整一个这买。
हाम्रो नानीले चाहिँ यो दुध खान्छ क्या, अनि त्यही भएर यहाँ किचन चाहिँ मैले टिलिक्क पारिदिएको छु, तर पोछा चाहिँ लगाइन, मम्मीले भोलि मात्र लगाउने भन्नुभयो, अनि त्यही भएर। ओ गाइजहरू, कास यार कास यो नेपालमा पाउँछ भने प्लिज सबैजनाले लिनु होला होइन, यो पाउँछ भने चाहिँ म मजाले देखाइदिन्छु। यसले चाहिँ हजुरको होइन जस्तो सुकै दाग त्यो हुन्छ नि, कति महिनाको त्यो दाग च्याप च्याप त्यो तेलको च्यापच्यापी हुन्छ नि, यस्तो त्यो यस्तोमा लागेको, ग्यासहरूमा लागेको, यस्तो यो मार्बलहरूमा लागेको, यो चाहिँ मैले भेटे समरको पुसेको थिएँ। यस्तो के एक खेपमा एक स्प्रे गर्नु स्वाट्ट पुस्नु जान्छ कि, कस्तो बवाल हुन्छ नि भित्ताहरूको लागि। अनि यो चाहिँ मेरो बुढाले चाहिँ उ गर्नुभएको के भन्छ, यो चाहिँ पेन्ट गर्नुभएको, यो चाहिँ भुइँमै लगाउने है, फेरि त्यो भित्तामा लगाउने पेन्ट चाहिँ होइन, कलर होइन, यो भुइँमै लगाउने। अब खोइ के हो पनि, कस्तो बबाल देखेको छ कि, कस्तो सफा देखेको छ। अनि यो ठाउँ पनि हामी बिस्तारै खाली गर्दैछौँ। यो ठाउँ चाहिँ मेरो बुढाको कबाड खाना हो, यो चाहिँ उसले यो सामानहरू चाहिँ अझै अब उसले निकाल्नै बाँकी छ। अब उतापट्टि बनेपछि यो सामानहरू चाहिँ सबै उता सिफ्ट हुन्छ। अनि यो ठाउँमा चाहिँ हाम्रो फेरि नयाँ फ्रिज आउँदैछ क्या, हेर्नु न यो भुइँमा यस्तो यो कलर लगाउँदा नि कस्तो सफा देखेको के। म भोलि उज्यालोमा भिडियो बनाइदिन्छु। अनि यो चाहिँ मेरो सासु मम्मीको, यो कता कता राख्नुहुन्छ उहाँलाई पनि थाहा छ। हाम्रो घरमा अलरेडी 3टा फ्रिज छैन, अनि यहाँ फेरि अब एउटा फ्रिजको लागि ठाउँ खाली गरिराख्नु भएको छ कि। अनि अस्ति मैले यो मेरो बुढाको यो कभर खाना चाहिँ पन्साइदिने कोसिस मात्र गरेको थिएँ, ए मलाई त कराएर सामान भेटेन भनेर, अनि रिसल मैले पनि त्यत्तिकै छोडिदिएको, लु जा त भनेर। अनि हाम्रो घरमा चाहिँ आज भोलि झिँगाको कमी छैन, कहाँबाट आउँछ भने यति धेरै आउँछ झिँगा मार्दा मार्दा, तर मैले चाहिँ मारेको छैन, मम्मीले, मम्मी र बाबा जियाङ। फेरि पनि अटेन बाबाको दोस्रो पटक नि कामयाब समथिङ के भन्छ नि, असफल हुनुभयो, त्यही भएर अब तेस्रो पटक ट्राई गर्नु हुँदैछ, हेरौँ अब। नङ बाबा चाहिँ जिगा छ चाहिँ छ म
有这样扎点哈。
यो झिगा他们所有
嗯，这个行，这样就行。
行不行？
行。
ल यो लास्ट राउन्डमा चाहिँ बाबा सफल हुनुभयो जस्तो छ। म पुनः
这个短的就好。
那个后上短的，
嗯。
差一个哈。
अब एउटा अघि छवटामा थियो, दुईचोटि छवटामा भयो, अब एउटामा अड्किनु भयो। अँ भयो,
这长点儿，这样，转过来，转过来不行。
ठिक छ।
这也是长的，这个也是短拿出来，完事等等，给这长的宣着还是长的哈。
长的，嗯。
होला ल, बाबा चाहिँ सफल हुनुभयो।
不是，就是两个握的一个立的，两个握的一个立。
是，儿子装不装？
ल बाबा चाहिँ सफल हुनुभयो अब।
给爸爸。
这个是明天打包好了。
啊，明天打包。
那个天我们专门来打包打包，他们可以所有的拿出来。
是，那你说他们明咱们不在，明天他们到那，他们是不是还得拿出来？
所有的拿出来看看。
关键是。
没事，这个明天他们能转别的。
嗯，你再个这样完了，明天还 得给套，套。
अब यो चाहिँ भोलि मजाले pack हुन्छ। अँ यो चाहिँ अब भोलि उता पोस्ट अफिसमै गएर प्याक हुन्छ क्या, किनकि उहाँ नि सबै निकालेर हेरेर गर्छन्। अस्ति नै हामीले कम्ती दुःख गरेर हालेको होइन, भरे उहाँ गएर त सबै निकाली पो दिए, के भन्नु। अनि ए लु अब यसपालिदेखि चाहिँ राम्रो प्याकिङ नगर्ने, कोरियरमै गएर मस्त प्याक गरिदिन्छ उनीहरूले नि। ल गाइस, अब यतिको चाहिँ 12 मिनटको भिडियो भइहाल्यो। भोलिको म भोलिकै लागि बनाइदिन्छु। Bye bye. के गर्नु हौ साथीहरू, डेली भ्लग हाल्नुको लागि पनि केही हुँदैन कि हरबक क्यामेरा लिएरै घुम्नु पऱ्यो। गर्मीले गर्दा घरदेखि बाहिर निस्किनु मन लाग्दैन। मेन भनेको त फेनको अगाडिदेखि यताउति हल्लिनु पनि मन लाग्दैन कि। अब नेक्स्ट इयर पनि यस्तै भयो भने चाहिँ हामी एसी लगाउँछौँ होला। हुन त यहाँ एसी लगाउनु कुनै नि ऊ हुँदैन, सस्तैमा नि आइहाल्छ, आफ्नो बजेट कति छ त्यो अनुसारले आइ नै हाल्छ। त्यही पनि अब यो इयर चाहिँ हेरौँ अब, किनकि 15-20 दिनदेखि त यहाँ जाडो स्टार्ट हुन्छ, अनि त्यही भएर नि अब हेरौँ। Bye bye everyone, good night.